दर्शकहरू, पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर तारानाथ पौडेलले 1 लाख रुपियाँ घुस माग्नु भएको छ, जसको फलोअप गर्न हामी पोखरासम्म आइपुगेका छौँ। भर्खरै हाम्रो टिम पोखरा आइपुगेको छ। अब यहाँबाट हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय गएर समन्वय गर्नेछौँ र एक विद्यार्थीलाई पास गरिदिन्छु भनेर अन्तर्वार्ता, लोकसेवाको अन्तर्वार्ता पास गरिदिन्छु भनेर उहाँले 1 लाख घुस माग गर्नुभएको छ।
हामी पोखरा पुगे लगत्तै पोखरामा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीसँग समन्वय गर्यौं। 1 लाख रुपियाँ तयार गरी ज्ञान प्रसादलाई स्वास्थ्य निर्देशक डाक्टर तारानाथ पौडेललाई सम्पर्क गर्न लगायौं। डाक्टर पौडेलले ज्ञान प्रसादलाई पोखराको पृथ्वी चोकमा बस्न लगाए। पृथ्वी चोकमा आधा घण्टासम्म पनि डाक्टर पौडेल आएनन्। उनले पुनः फोन गरी घुस लिने ठाउँ परिवर्तन गर्न भने। यसपटक उनले पृथ्वी चोकमा नभई बुद्ध चोकमा बस्न भने।
दर्शक महानुभावहरू, भर्खरै डाक्टर तारानाथ पौडेलले पृथ्वी चोकमा पैसा लिन्छु भन्नुभएको थियो र पृथ्वी चोकमा फेरि उहाँले ठाउँ चेन्ज गर्नुभयो केही सोचेर होला र हाम्रो टोली यहाँ तैनात भएर बसेको छ वरिपरि र उहाँले ठाउँ चेन्ज गरेर अब बुद्ध चोकमा आउनुहोस्, बुद्ध चोकमा पैसा लिन्छु भन्नुभएको हुनाले अब हामी बुद्ध चोकतर्फ लाग्दैछौँ।
त्यसपछि ज्ञान प्रसाद सहित हाम्रो टिम बुद्ध चोकमा बस्यौं। करिब 45 मिनटको पर्खाइपछि डाक्टर पौडेल हिँड्दै ज्ञान प्रसाद भएको ठाउँमा आए र उनीसँग भएको 1 लाख रुपियाँ लिई आफ्नो गोजीमा हाले।
यहाँ मैले देखिरहेको छु त्यहाँ लेनदेन भइसक्यो। यहाँबाट म खिचिरहेको छु। उहाँ दुईजनाको बिच पैसाको लेनदेन भयो, उहाँले भर्खरै लिनुभयो, यो बसले छेकिरहेछ। अब अख्तियारको टोली र हाम्रो टिम एकै मिनटमा त्यहाँ पुग्छौँ।
स्वास्थ्य निर्देशक पौडेलले घुस लिए लगत्तै अख्तियारको टिमले उनलाई नियन्त्रणमा लियो र कारवाही प्रक्रिया सुरु गर्यो। सुरुमा उनले पहिलो पटक घुस लिएको भने, तर पछि सापटी लिएको पनि भन्न भ्याए।
30 वर्ष नाइ कहाँ कहाँ भन्नु थियो, योभन्दा अगाडि काठमाडौँ हुनुहुन्थ्यो होइन। मैले जहिले पनि भन्ने गर्छु कि यो चाहिँ मान्छेले भन्छ नि सतीले सरापेको देश भन्छ नि सर, होइन? सतीले सरापे होइन सर, तपाईँहरू जस्तो मान्छेले चुस्यायो क्या सर, एउटा अख्तियारी पाएर अधिकार पाएर किन 1 लाख रुपियाँ एकजनाबाट कति अहिलेसम्म कति कमाउनु भयो तपाईँले? तपाईँ जस्तो मान्छेहरूले यो देशै विरक्त लाग्दो बनाइरहेका मान्छेहरू, विरक्त लाग्दो केही पनि हुन सक्दैन देशमा, मान्छेलाई देशदेखि नै विरक्त लाग्ने बनाइदिनु भयो तपाईँहरू जस्तो मान्छेहरूले। कहाँबाट सतीले सराप्छ यहाँ? कति लाज हुन्छ कर्मचारीहरूको लाज त, यो लुगा लगाएर हिँड्दा लाज हुन्छ आजकल तपाईँहरू जस्तो मान्छेले गर्दा। कति सम्मान हुनुपर्ने थियो कर्मचारीको, कत्रो इज्जत हुनुपर्ने थियो देशमा।
लोकसेवा आयोगको जाँच दिएर बसेका विद्यार्थीलाई खोजी खोजी पैसा लिने र पास गराउने गरेको खुलेको छ। स्याङ्जाका ज्ञान प्रसाद न्यौपानेले लोकसेवा आयोगले लिएको अहेब चौथो तहको लिखित र मौखिक जाँच दिए। जाँच दिएर घरमै बसेका उनलाई पढाएका एक शिक्षकले लोकसेवा पास हुनु भए गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर तारानाथ पौडेललाई सम्पर्क गर्न भने। त्यसपछि ज्ञान प्रसादले स्वास्थ्य सेवा अन्तर्गत 11औं तहमा कार्यरत डाक्टर पौडेललाई भेटे। ज्ञान प्रसादसँगको भेटमा डाक्टर पौडेलले 1 लाख दिए लोकसेवा पास गरिदिनु भन्दै 1 लाख रुपियाँ मागे।
उहाँलाई भेटेको चाहिँ उहाँले यस्तो यस्तो हो, लोकसेवामा चाहिँ नाम निकाल्ने हो भनेदेखि भित्रकै कर्मचारीहरूले पैसा मागेको छ, अब पैसा तिनीहरूलाई बाँडेर दिने हो, यदि नाम निस्केन भने चाहिँ तिम्रो पैसा फिर्ता हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले चाहिँ मेरो घरको आर्थिक स्थिति एकदमै कम छ डाक्टर साहब, मेरो केही छैन, आर्थिक स्थिति कम भएको कारणले गर्दाखेरि मैले चाहिँ पैसा दिन सक्दिनँ सर भनेर म त्यो दिन चाहिँ घर गएँ। त्यसपछि मलाई पटक पटक फोन आयो उहाँको, पटक पटक फोन आयो, पटक पटक म्यासेज आयो, आउन थाल्यो। त्यसपछि म्यासेज आइसकेपछि चाहिँ मैले चाहिँ अब पैसा अब आफूदेखि हुँदै नभएको पैसा होइन, अब खोजेर क्यारेर लिएर आएँ पैसा।
त्यसपछि पटक पटक पास हुनु भए 1 लाख दिनु पर्ने भन्दै निर्देशक डाक्टर पौडेलले म्यासेज र फोन गरिरहे। यो सुन्नुहोस्।
त्यो कुरालाई चाहिँ मैले यता घरतिर आएर कुरा गरेँ, बुवा मम्मीसित नि सल्लाह गरेँ होइन। 1 लाख भन्ने त अलि बढी नै भयो कि र अलिक कम हुन्छ र मिलाउन सकिन्छ भनेदेखि दिँदा पनि हुन्थ्यो, आफ्नो जागिर बन्छ भने भन्ने जस्तो कुरा गर्नुभएको छ।
खै अब त्योभन्दा कम उनीहरूको प्रपोजल त्यस्तो छ,
ए त्यही त नि, बाहिर भन्न त मिलेन, अब भित्रकै त्यही लोकसेवा भित्रकै कर्मचारीहरूले हो कि र होइन?
बाहिर भन्न पनि मिलेन। उनीहरूको पहिला पहिला त्यसरी नै गरिरहेको छ, उनीहरू अझ बढी खोज्छ पहिला। अब के भन्ने, अब मैले अहिले फेरि सोध्नुपर्ने हुन्छ, त्यसैले तपाईँले त्यसो नभन्नुहोस्। बरु चाहिँ म्यानेज गरिहाल्दा राम्रो हुन्छ। अब पर्सितिर चाहिँ क्लोजिङ गर्ने भने होइन,
ए, पर्सितिर क्लोजिङ गर्ने भने होइन, पर्सिसम्म नम्बर हाल्न सकिन्छ।
क्लोजिङभन्दा अगाडिसम्म नम्बर हाल्न सकिन्छ। अब के गर्नु, म अब त्यो म पर्सि पर्खन्छु।
त्यही त नि, अब इन्टरभ्यूमा अब त्यही प्लस पोइन्ट गर्ने नम्बरमा चाहिँ उनीहरूले अब भित्रबाट ती चारजना मिलेर चाहिँ अब उनीहरूलाई दिनु पर्यो होइन?
उनीहरूलाई दिनु पर्यो।
र यी म्यासेजहरू पनि हेर्नुहोस्। आफूले राम्रो परीक्षा दिँदा पनि 1 लाख रुपियाँ मागेपछि ज्ञान प्रसादले हामीलाई सम्पर्क गरे। ज्ञान प्रसादले यस विषयमा सबै जानकारी गराएपछि हाम्रो टिम पोखराका लागि हिँड्यो। ज्ञान प्रसादको जाँच राम्रै भएको थियो, पास हुनेमा पनि उनी ढुक्क जस्तै थिए। तर जाँच दिएर बसेका उनीसँग यसरी 1 लाख रुपियाँ मागिसकेपछि लोकसेवा आयोगप्रतिको उनको विश्वास उडेको छ। पैसा नदिएपछि अब फेल गरिदिने पो हुन् कि भन्ने डर उनमा रहेको छ।
क्षेत्रीय डाइरेक्टर जस्तो मान्छे होइन, डाइरेक्टर जस्तो मान्छे टिम आइसक्दा पनि उहाँकाहरू पनि फोर्सहरू पनि धेरै होलान्। भोलि गएर आफू जुन क्षेत्रमा गएर जागिर खाँदा पनि आफूलाई चाहिँ एक्लोपना हुँदाखेरि अलिकति समस्या पर्ला कि जस्तो भन्ने कुरा एउटा डर लागेको छ। त्यसपछि चाहिँ उहाँले चाहिँ अब मेरो त जागिर गयो कि अब यसको पनि के गरिदिने र नाम निस्किसके बापत पनि मैले यसको नाम चाहिँ निकाल्दिनँ, अब मेरो पनि गइसकेपछि यसको किन गर्ने हो र जस्तो गर्नुहुन्छ कि जस्तो पनि मलाई फिल भयो।
एउटा कुरा स्पष्ट छ, यसरी लोकसेवा आयोगको परीक्षा दिएर बसेकाहरूलाई पास गरिदिन्छु भन्दै पैसा लिनेहरूको कमी छैन। तर पैसा लिनेहरूले कसरी पास गराउँछन् त्यो खोज्ने जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको।